यो अर्को एउटा वुड बफेलो नेसनल पार्क छ, विश्वको सबैभन्दा ठुलो, क्यानाडामा नै पर्छ, यो यही महादेशको हो। ल, यो चाहिँ हाम्रो उत्तर अमेरिकासँग सम्बन्धित कुराहरू रहे। यसको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रह्यो। ल ठिक छ। मैले एउटा तपाईँहरूलाई सोधेको थिएँ, मैले हेर्न चाहिँ बिर्सेछु, यो पनामा पछि के रहेछ अरे? पनामा पछि के रहेछ? तपाईँहरूले कमेन्ट गर्नुभयो कि भएन मैले हेरिनँ, एकछिन यसलाई स्क्रोल गरौँ। पनामा पछि चाहिँ के रहेछ? ल ठिक छ, मैले नि भनिदिएँ, यो पनामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई हैन, साउथ अमेरिकालाई जोड्ने काम गर्छ है। तपाईँलाई थाहा होला, यो उत्तर अमेरिका र साउथ अमेरिकालाई जोड्ने काम गर्छ। ल ठिक छ, अब यो मैले अलिकता हाम्रो यो टाइम त्यो भएर मैले थोरै यसलाई अब यसमा तपाईँहरूलाई मैले फेरि अन्तिमचोटि भनिहालेँ, यो नामहरू म आफै भनेर रब गरिहालेँ, अलिकता त्यसमा टाइम कन्ज्युमिङ भइहाल्दो रहेछ, अलिकता हाम्रो कोर्स पनि ढिलो हुन्छ। यो सबैभन्दा लामो नदी के रहेछ? मिसिसिपी मिसौरी, यसलाई नयाँ संसारको रूपमा भनिन्छ। कोलम्बसले 1492मा पत्ता लगाएका हुन्। प्रेरी भनेको यसको के रहेछ? घाँसे मैदान रहेछ। क्यानाडा भनेको चाहिँ सबैभन्दा ठुलो देश हैन, नर्थ अमेरिकाको सबैभन्दा ठुलो देशलाई क्यानाडा भनिन्छ। सेन्ट किट्स एन्ड नेभिस भनेको सबैभन्दा सानो देश हो यो नर्थ अमेरिकाको। यसको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर हो। नर्थ अमेरिकाको उत्तरमा सुमेरु सागर छ, पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर र दक्षिणमा चाहिँ तपाईँको पनामा नहर रहेको छ। पनामा नहरले साउथ अमेरिका र नर्थ अमेरिकालाई जोड्ने काम गर्छ। यसको सबैभन्दा ठुलो देश, सरी सामुद्रिक किनारा भएको देश पनि के रहेछ? क्यानाडा रहेको छ। हबार्ड भनेको सबैभन्दा लामो हिम नदी हो यसको। डेथ भ्याली सबैभन्दा होचो भूभाग हो 282। सबैभन्दा उच्च शिखर चाहिँ कुन रहेछ? माउन्ट म्याकिनले कति रहेछ? 6194 मिटर। र तपाईँको यसलाई पश्चिमी गोलार्धको महादेशको रूपमा पनि भनिन्छ। तपाईँको यो उत्तर अमेरिका कसको नामबाट आएको हो? एकजना हाम्रो यो अमेरिगो वेस्पुसी भन्ने हाम्रो साहसिक यात्रीको नामबाट उत्तर अमेरिका नाम राखिएको हो। यो महान ताल भनेपछि हामी मिचिगन पाँचवटा तालको जुन समूह छ त्यसलाई हामी के भन्दा रहेछौँ? सुपेरियर, मिचिगन, ह्युरोन, इरी र ओन्टेरियो, यो पाँचवटा समूहलाई हामी के भन्दा रहेछौँ त? महान ताल भन्दा रहेछौँ। ठिक छ, अलिकता अगाडि बढौँ हामी दक्षिण अमेरिकातिर जाउँ। दक्षिण अमेरिकातिर जाउँ हामी। दक्षिण अमेरिकाको क्षेत्रफल कति रहेछ? 1,77,85,000 वर्ग किलोमिटर। 1,77,85,000 वर्ग किलोमिटर यो यसको क्षेत्रफल हो है। 1,77,85,000 वर्ग किलोमिटर के रहेछ यसको क्षेत्रफल रहेछ। यसको चाहिँ हाम्रो एउटा इम्पोर्टेन्टहरूमा पहिला रेकर्डमा चाहिँ तपाईँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ त्यो टिटिका ताल थियो क्या, अहिले पनि बुकहरूमा कतै कतै तपाईँ पाउनुहुन्छ टिटिका ताल। यो देशको सबैभन्दा अग्लो स्थानमा रहेको टिटिका ताल हो। टिटिकाका ताल चाहिँ सबैभन्दा हाइटमा रहेको ताल हो। एक अर्को एउटा पनामा नहर मैले अघि भनिहालेँ, उत्तर र दक्षिण अमेरिकालाई जोड्ने भनेको पनामा नहरले हो। यसको चाहिँ घाँसे मैदान होइन, अर्जेन्टिनामा रहेको घाँसे मैदान, यो अर्जेन्टिनामा रहेको घाँसे मैदान चाहिँ के रहेछ? पेम्पाज रहेछ। यसलाई पेम्पाज भनिन्छ घाँसे मैदानलाई। यो लापाज चाहिँ बोलिभियाको राजधानी हो, बोलिभियाको राजधानी हो र यो विश्वमा सबैभन्दा उचाइमा रहेको राजधानी पनि हो। यो यसको एउटा अर्को फिचर भनेको यो देशमा दुईटा मात्रै भूपरिवेष्टित देश छ, त्यसमध्ये बोलिभिया र पाराग्वे हो है। बोलिभिया र पाराग्वे, पाराग्वे चाहिँ के रहेछ त? यसको दुईटा भूपरिवेष्टित देशहरू रहेछ। विश्वको सबैभन्दा ठुलो नदी पनि यही दक्षिण अमेरिकामा छ, अमेजन। अमेजन विश्वको सबैभन्दा ठुलो नदी पनि यहीँको रहेछ, यही पर्छ दक्षिण अमेरिकामा। त्यस्तै हाम्रो यसको सबैभन्दा लामो हिम नदी पेरिटो मोरिनो हो। यसको लामो हिम नदी, सबैभन्दा लामो हिम नदी चाहिँ के रहेछ? पेरिटो मोरिनो। लामो हिम नदी पनि के, लामो हिम नदीको नाम के रहेछ? पेरिटो मोरिनो। त्यस्तै विश्वको सबैभन्दा अग्लो झरना के रहेछ? एन्जेल। तपाईँहरूलाई यो त पक्कै थाहा छ, एन्जेल झरना। ल मलाई तपाईँहरू भन्न चाहिँ यो एन्जेल झरना कहाँ पर्छ र यसको हाइट कति छ त्यो चाहिँ तपाईँहरू भन्नुहोस् मलाई है। हाइट चाहिँ कति छ त्यो चाहिँ भन्नुहोस् त। हाइट र यो कहाँ छ? ठिक छ। त्यस्तै यसको सबैभन्दा उच्च शिखरको नाम के हो? Mount Aconcagua. Mount Aconcagua, Mount Aconcagua, Aconcagua. अब यसमा चाहिँ माउन्ट एकानकागुवाको हाइट चाहिँ कति छ त्यो चाहिँ भन्नु होला है। यसको हाइट चाहिँ कति छ त्यो चाहिँ भन्नु होला। यसको हाइट कति रहेको छ? यसको सबैभन्दा ठुलो देश ब्राजिल हो। यसको सबैभन्दा ठुलो देश ब्राजिल हो। त्यसो भए सबैभन्दा सानो देश कुन होला? Trinidad and Tobago. Trinidad and Tobago यसको के रहेछ? ट्रिनिडाड एन्ड टोबागो यसको के रहेछ? सबैभन्दा सानो देश रहेछ। ट्रिनिडाड एन्ड टोबागो सबैभन्दा सानो देश हो, ट्रिनिडाड एन्ड टोबागो। अर्को पनि यसमा इम्पोर्टेन्ट जिकेकोमा हाम्रो भेनेजुएला, मैले अगाडिबाट हेरेँ भेनेजुएला नाम चाहिँ लेख्नुभयो, तर दुवै ट्याक्क नाम लेख्नु भएको छ 979 मिटर र भेनेजुएला हाम्रो प्रेमचन्द्र झाजीले है 979। एन्जल झरना 979 र कहाँ पर्दो रहेछ यो? भेनेजुएलामा। ठिक छ। माउन्ट एकानकागुवाको तपाईँहरूले 6942 लेख्नुभयो, यो 62 चाहिँ हो, कला माताराजी 62 चाहिँ हो है। 6962, 6962 मिटर चाहिँ हो। यो विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर चाहिँ चिलीमा पर्छ, त्यसको नाम चाहिँ के रहेछ? पुन्टा एरिनास। पुन्टा एरिनास चाहिँ के रहेछ? चिलीमा पर्छ। यो चाहिँ विश्वको सबैभन्दा दक्षिणी सहरको रूपमा रहेको छ। त्यस्तै हामीले अघि के भनेका थियौँ, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई चाहिँ पनामा नहरले जोड्छ। त्यस्तै दक्षिण अमेरिका र एन्टार्क्टिकालाई के नहरले जोड्दो रहेछ त? डेक है। डेक नहरले चाहिँ के गर्दो रहेछ त? डेक नहरले दक्षिण अमेरिका र एन्टार्क्टिकालाई जोड्ने काम गर्छ। यो दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन रहेछ? पाटागोनियन। पाटागोनियन मरुभूमि चाहिँ के रहेछ त? सबैभन्दा ठुलो मरुभूमि रहेको छ। कसको त? दक्षिण अमेरिकाको। अर्को यसमा विषम हावापानी रहेको देश कुन रहेको छ? अर्जेन्टिना। विषम भनेको चेन्ज धेरै, गर्मी धेरै हुने, धेरै जाडो पनि हुने, विषम परिस्थिति भएको अथवा विषम हावापानी भएको देश कुन रहेछ? अर्जेन्टिना। यो मैले भन्नै परेन, विश्वमा दोस्रो हामी धनी छौँ भने पहिलो कुन होला भन्दाखेरि जलसत्ता भन्दाखेरि ब्राजिल, यो धेरै फेमस कुरा हो। त्यस्तै हाम्रो यसको इम्पोर्टेन्ट एउटा दक्षिण अमेरिकाको यो हाम्रो एन्डिज पर्वतमाला, यो एन्डिज पर्वतमाला सबैभन्दा विश्वको सबैभन्दा लामो 15,000 माइल पर्वतमाला रहेको छ। कहाँको रहेछ? एन्डिज कहाँ पर्छ भने साउथ अमेरिकामै पर्छ। यो कहाँदेखि कहाँ फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म फैलिएर रहेको छ। ल अर्को छ हामी, ठिक छ, यो हाम्रो दक्षिण अमेरिका सम्बन्धी रहे, दक्षिण अमेरिका सम्बन्धका कुराहरू रहे। दक्षिण अमेरिकामा के के छ भनेर दक्षिण अमेरिकाको अब यसमा लेखेको कुराहरू अलिकता फटाफट छिटो छिटो चाहिँ रब गरौँ। तपाईँसँग हार्डली 3-4 मिनट छ, 3-4 मिनटमा यसलाई रब गरिदिनुहोस्। तपाईँ कमेन्ट गर्नुभयो, मैले रब गरिदिइहालेँ। अब चाहिँ बल्ल लिन थालेँ मैले कमेन्ट। ल लालकुमार लिम्बू शर्मा पछि मैले लिएँ है, त्यसपछि मैले तपाईँले कमेन्ट गर्नुहुन्छ, मैले यसलाई रब गरिहालेँ। फटाफट गर्नु होला। कसैले कमेन्ट गर्नु भएन, मैले पनि भन्दै गएँ त्यसो भए। ठिक छ। तपाईँको यसको क्षेत्रफल जुन सजिलो छ मैले भने 1,77,85,000 वर्ग किलोमिटर के रहेछ त यसको? ल तारा बजगाईजीले गरिसक्नुभयो, यही गर्नुभयो। 1,77,85,000 वर्ग किलोमिटर के रहेछ यसको? सबैभन्दा यसको एरिया रहेछ। पन्छीहरूको महादेश पनि, पन्छीहरूको महादेश पनि भनिन्छ यसलाई। घाँसे मैदान पम्पाज रहेछ, हो घाँसे मैदान पम्पाज। ठिक छ, हाम्रो निशा पौडेलजीले भन्नुभयो। त्यस्तै तारा बजे अग्लो स्थान टिटिका तालमा हो। टिटिका ताल सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ टिटिका ताल हो, त्यो के अरे महादेशको। त्यस्तै हाम्रो सुरेन्द्र चौधरीले सबभन्दा ठुलो देश ब्राजिल अरे, सबैभन्दा ठुलो देश ब्राजिल, अभियसली ब्राजिल हो यो। ल ठिक छ। त्यसपछि हाम्रो छ सानो देश ट्रिनिडाड, कलाम महताराजी हो, ठिक छ, ट्रिनिडाड टोबागो। त्यस्तै हाम्रो प्रेमचन्द झाजीले डेक नहर अमेरिका र एन्टार्क्टिकालाई जोड्छ हो, ठिक छ। डेक नहरले अमेरिका र एन्टार्क्टिकालाई जोड्छ, ठिक छ। त्यस्तै हाम्रो ठुलो देश निशा पौडेल भइसक्यो, त्यो टिटिका ताल भइसक्यो। त्यसपछि हामी जाउँ ठुलो तामा खानी चिलीमा छ, ठिक छ। ल हाम्रो जाउँ अगाडि। विषम हावापानीको देश अर्जेन्टिना हो, ठिक छ। विषम हावापानीको देश अर्जेन्टिना रहेको छ। यो हाम्रो अहिले सरस्वती कलाउनुजीले भन्नुभयो। त्यस्तै हाम्रो साउथ अमेरिका र एन्टार्क्टिका जोड्ने भइसकेको छ त्यो सुन्दरीको देश। यो एन्जेल झरना 979 मिटर हो, कला माताराजी, ठिक छ। एन्जेल झरना 979 मिटर, ठिक छ यो। ल अग्लो हिमाल माउन्ट एकानकागुवा, ठिक छ, 6965 मिटर, ठिक छ। हाम्रो अग्लो हिमाल माउन्ट एकानकागुवा कृष्ण धामीजी, ठिक छ। त्यो सबैभन्दा ठुलो झरना यान्जित के अरे त्यो भइसक्यो हो। Capital at height altitude Om Prakash Chaudhary हो, तपाईँले लापाज भन्नुभयो, ठिक छ। यो पाटागोनिया मरुभूमि सबैभन्दा ठुलो मरुभूमि चाहिँ पाटागोनिया मरुभूमि हो। एकजना हाम्रो अहिले भर्खरै भन्नुभयो मरुभूमि भनेको रघुनाथ लामिछानेजीले, ठिक छ। यो अग्लो झरना एन्जेल भइसकेको छ भूमिकाजी। ठुलो पर्वतमाला एन्डिस हो, एन्डिस पर्वतमाला सबैभन्दा लामो चाहिँ हो है। ठुलो भन्दाखेरि हाइटमा त कुन रहेछ? हिमालय पर्वतमाला। लामो नदी पेरिटो, लामो नदी पेरिटो मारियाना, लामो नदी चाहिँ लामो हिम नदी चाहिँ हो पेरिटो मोरिनो होइन, पेरिटो मोरिनो, ठिक छ। त्यो चाहिँ हो पुन्टा एरियास के होला ल भन्नुहोस्। पुन्टा एरियास सबैभन्दा दक्षिणमा रहेको सहर। अमेजन सबैभन्दा ठुलो नदी। यो बोलिभिया पाराग्वे, यो दुईटा भूपरिवेष्टित देश। ल थोरै अगाडि जाउँ, हामी अन्टार्क्टिकामा पुग्यौँ। अलिकता यसको अन्टार्क्टिका अन्टार्क्टिका महादेशमा जाउँ हामी। यो अन्टार्क्टिका महादेशको क्षेत्रफल कति रहेछ? 1,30,00,000 वर्ग किलोमिटर। 1,30,00,000 वर्ग किलोमिटर रहेछ यसको क्षेत्रफल। त्यस्तै हाम्रो यसमा यो अन्टार्क्टिका महादेशको विशेषताहरूमा सधैँभरि हिउँले ढाकेको हुन्छ। यसको 90% भन्दा बढी हिउँ छ। यो महादेशमा मानवको बसोबास छैन। यो सबैभन्दा पछि पत्ता लगाइएको महादेश हो। यसमा पाइने भनेको एउटा सुन्दर पन्छी किवी रहेछ होइन, हामी सबैलाई हेरेका छौँ त्यो टिभीहरूमा होइन, सेतो हुन्छ, फ्ल्याक फ्ल्याक गरिरहेको हुन्छ नि। यसमा दुईटा अर्को इम्पोर्टेन्ट छ, यो भित्र दुईटा समुद्र छिरेको छ भनेर अब हाम्रो बुकहरूमा भइरहेको छ, रोस र वेडेल भन्ने है, रोस र वेडेल भन्ने दुईटा समुद्र छिरेको भित्र छिरेको छ भनेर भनिरहेको हुन्छ हामी। यो चाहिँ कुमेरु महासागरले घेरिएको होइन, यो कुमेरु महासागरले चाहिँ घेरिएको महादेशको रूपमा पनि रहेको छ। त्यही भएर यो कुमेरु महासागर सबैभन्दा चिसो महासागर पनि रहेको छ होइन। 90% हिउँ नै हिउँ छ, त्यसको छेउछाउमा चाहिँ कुमेरु महासागर छ। त्यही भएर सबैभन्दा चिसो महासागर पनि कुन हुने भयो? कुमेरु महासागर। एउटा इम्पोर्टेन्टमा जाउँ हामी, यो भिन्सन मासिफ होइन, भिन्सन मासिफ तपाईँहरूलाई थाहा भइसक्यो होला, यसको बारेमा कमेन्ट गरेर भन्नुहोस् मलाई। भिन्सन मासिफको हाइट कति छ? भिन्सन मासिफको हाइट कति छ त्यो लेख्नु होला, कमेन्ट गर्नु होला। भिन्सन मासिफको सबैभन्दा अग्लो चुचुरो रहेको छ यो महादेशको। यस्तै यसको सबभन्दा होचो भूभागको नाम चाहिँ के रहेछ? सब ग्लासियल ट्रेन्च रहेछ। यसको सबैभन्दा होचो भूभागको नाम चाहिँ सब ग्लासियल ट्रेन्च रहेछ, ग्लासियल ट्रेन्च रहेछ। भिन्सेन्ट मासिफ सबैभन्दा अग्लो चुचुरो कसले लेख्नुभयो? तपाईँहरूले कसैले लेख्नु भएन? भिन्सेन्ट मासिफको कसैले लेख्नुभयो? 4892, 4892, ठिक छ। हाम्रो 4892 हाम्रो ममता शर्माजीले लेख्नुभयो, ठिक छ। 4892 मिटर, ठिक छ। भिन्सेन्ट मासिफ 4892 मिटर। ल यो अन्टार्क्टिकामा यति नै कुराहरू छन्। त्यसपछि हामी जाउँ थोरै अगाडि बढाउँ। यो के अरे अन्टार्क्टिका पछि म अर्को पनि युरोपमा गएँ है, छैटौँ युरोप महादेशमा गएँ म। युरोप पनि सँगै गरौँ हामी। युरोपको क्षेत्रफल हाम्रो कति रहेछ भन्दाखेरि 1,04,98,000 वर्ग किलोमिटर, 1,04,98,000 वर्ग किलोमिटर के रहेछ हाम्रो यसको क्षेत्रफल रहेछ। 1,04,98,000 वर्ग किलोमिटर के रहेछ हाम्रो यसको क्षेत्रफल रहेछ। यो छैटौँ ठुलो महादेश हो।
यसको हाम्रो युरोपको पूर्वमा के होला ल भन्नुहोस् त? युरोपको पूर्वमा के पर्छ ल भन्नुहोस्? युरोपको पश्चिममा के पर्छ ल त्यो भन्नुहोस्? युरोपको उत्तरमा के पर्छ र युरोपको दक्षिणमा के पर्छ ल भन्नु होला मलाई। युरोपको दक्षिणमा के पर्छ? मैले दक्षिणबाट सुरुवात गरेँ है। भूमध्य सागर, भूमध्य सागर चाहिँ दक्षिणमा पर्छ। अब तपाईसँग थोरै बाँकी छ। युरोपको पूर्वमा के पर्छ, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ? युरोपको पश्चिममा आन्ध्र महासागर, आन्ध्र महासागर, उत्तरमा सुमेरु र पूर्वमा के रहेछ त? एसिया। ठिक छ, लेख्नुभयो एसिया हाम्रो एकजना शान्ति घिमिरेजीले, एसिया, एसिया छ। ल ठिक छ, थोरै अगाडि जाउँ। युरोपपछि हाम्रो युरोपमै छौँ हामी अहिलेसम्म। यो प्रायद्वीप पनि हो, यो प्रायद्वीपहरूको पनि प्रायद्वीप भनिन्छ यसलाई होइन। यो आफैमा एउटा प्रायद्वीप हो र यहाँ अरू पनि प्रायद्वीप छन्। प्रायद्वीप भनेको तपाईँहरूलाई थाहा होला, प्रायद्वीपको पनि प्रायद्वीप भन्छौँ हामी यसलाई। यो के रहेछ प्रायद्वीप भनेपछि तिनतिर चाहिँ जमिनले के अरे समुद्रले जोडेको, एकातिर चाहिँ माटोले जोडेको होइन, जमिनले जोडेको भूभागलाई हामी के भन्छौँ त? प्रायद्वीप भन्छौँ। यो महाद्वीपको सबैभन्दा अग्लो चुचुरोको नाम के अरे? Mount Elbrus, Mount Elbrus. अब तपाईँलाई क्वेसन यो छ, माउन्ट एल्ब्रुसको हाइट कति हो? माउन्ट एल्ब्रुसको हाइट कति छ? माउन्ट एल्ब्रुसको हाइट कति छ? माउन्ट एल्ब्रुसको हाइट कति हो भन्नु होला। सबैभन्दा होचो भूभाग चाहिँ क्यास्पियनको समुद्री तट हो। क्यास्पियन समुद्री तट हो यसको, क्यास्पियन समुद्री तट हो यसको सबैभन्दा कम तट हो। माउन्ट एल्ब्रुसको हाइट कति हो? 5600, एकजनाले तारा बजगाएपछि 42 हो, 5633 चाहिँ हो है, 5633। यो फरक फरक डकुमेन्टहरूबाट फरक फरक छ। 5600 सुरेन्द्र चौधरी हो, 5633 चाहिँ हो है सुरेन्द्र चौधरीजी। ल यसमा जाउँ। यसको सबैभन्दा ठुलो देश होइन, विश्वकै सबैभन्दा ठुलो देश कुन हो? रुस, रुस। सबैभन्दा सानो देश भ्याटिकन सिटी, कति हो? 0.4 वर्ग kilometre Vatican City, Vatican City सबैभन्दा सानो देश। यसमा भूपरिवेष्टित देशहरूको सङ्ख्या कति रहेको छ त? 18। युरोपमा भूपरिवेष्टित देशहरूको सङ्ख्या कति रहेको छ? 18। यसको सबैभन्दा लामो हिम नदीको नाम के हो? भट्ना जोकुल। भट्ना जोकुल चाहिँ युरोपको के रहेछ? सबैभन्दा लामो हिम नदी हो। त्यस्तै यसको सबैभन्दा लामो नदीको नाम के होला? भोल्गा, भोल्गा सबैभन्दा लामो नदी भोल्गा। यसको सबैभन्दा लामो पर्वत श्रृङ्खलाको नाम के हो? आल्पस। सबैभन्दा लामो पर्वत श्रृङ्खला आल्पस। त्यस्तै युरोपको सबैभन्दा ठुलो तालको नाम के होला? रसियामा पर्छ लाडोगा, लाडोगा सबैभन्दा लामो ठुलो ताल लाडोगा रहेको छ, जुन चाहिँ रसियामा पर्छ। त्यस्तै हाम्रो जाउँ युक्रेनलाई, यसलाई रोटीको बास्केटको रूपमा भनिन्छ। युक्रेनलाई, यो देशको युक्रेन, यो महादेशको युक्रेन देशलाई रोटीको बास्केट पनि भनिन्छ। त्यस्तै यसलाई बेल्जियमलाई बफर जोन अफ युरोप, अब यो भइरहेको हुन्छ बुकहरूमा हाम्रो रेगुलर सोध्छ पनि है, फेरि यो बफर जोन अफ युरोप भनेर भनिन्छ बेल्जियमलाई। बेल्जियम यो पनि एउटा फिचरको रूपमा रहेको छ यो महादेशको। ल त्यस्तै अगाडि जाउँ अन्तिम नम्बरको, हाम्रो अन्तिम नम्बर मैले यहीँ लेखेँ, तपाईँहरू अब यो के अरे खासै तपाईँहरूलाई गाह्रो नहोला। यसको क्षेत्रफल अस्ट्रेलियामा छौँ हामी, अस्ट्रेलियाको तपाईँहरू आफै बुझिहाल्नुहुन्छ। अब हाम्रो यो यसको क्षेत्रफल कति रहेछ हाम्रो अस्ट्रेलियाको भन्दाखेरि अस्ट्रेलिया महादेशको 76,86,500, 86,850 वर्ग किलोमिटर, 76,86,850 वर्ग किलोमिटर के रहेछ त यसको क्षेत्रफल रहेको छ। त्यस्तै अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मन समुद्र रहेको छ। त्यस्तै प्रशान्त महासागर भन्न खोजेको हो। पश्चिममा चाहिँ हिन्द महासागर रहेको छ। उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा न्युजिल्यान्ड रहेको छ।
है। ल त्यस्तै अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ त? डाउन्स। अस्ट्रेलियाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ? डाउन्स। त्यस्तै हाम्रो यसमा जाउँ, अस्ट्रेलियाको हिम नदीलाई चाहिँ के भनिन्छ? हर्ड आइल्यान्ड है। हर्ड आइल्यान्ड भनेर कसलाई भनिन्छ त? Heard island. Heard island भनेको के हो त? सबैभन्दा लामो हिम नदी, अस्ट्रेलियाको सबैभन्दा लामो हिम नदी चाहिँ के हो? Heard island. त्यस्तै यसको पर्वत श्रृङ्खला सबैभन्दा लामो, अस्ट्रेलियाको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो त? Great Dividing Range, Great Dividing Range, Great Dividing Range चाहिँ के रहेछ? अस्ट्रेलियाको सबैभन्दा लामो पर्वत श्रृङ्खला रहेछ। यसको अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमिको नाम के हो? ग्रेट भिक्टोरिया है। यो सोधेको क्वेसन हो एकचोटि अधिकृतमा। ग्रेट भिक्टोरिया अस्ट्रेलियाको सबैभन्दा, ग्रेट भिक्टोरिया अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया, ठिक छ। त्यस्तै हामी जाउँ, यसलाई अस्ट्रेलियालाई दक्षिणको ब्रिटेन पनि भनिन्छ। यसलाई विचित्रको महादेश होइन, कङ्गारू पाउने भएर पनि यसलाई विचित्रताको महादेश पनि भन्छ। विचित्रको प्राणी भएर विचित्रताको महादेश, विचित्रताको महादेश पनि भनिन्छ यसलाई, अस्ट्रेलियालाई विचित्रताको महादेश, ठिक छ, विचित्रताको महादेश पनि भनिन्छ। एउटा जेम्स कुक, यो अस्ट्रेलिया सम्बन्धी सम्पूर्ण जानकारी दिने श्रेय चाहिँ होइन जेम्स कुकलाई जान्छ। जेम्स कुक। यो अस्ट्रेलियामा हामीलाई लाग्छ अस्ट्रेलिया मात्रै एउटा देश होला, तर एक्चुअलमा यहाँ 13 देश छ है। राजनीतिक रूपले अस्ट्रेलिया एउटा महादेश हो, तर एक्चुअलमा यसमा भौगोलिक दृष्टिकोणले चाहिँ 13वटा देश रहेको छ, 13 देश रहेको छ यो अस्ट्रेलिया महादेशमा भौगोलिक रूपमा। अस्ट्रेलिया महादेशको सबैभन्दा सर्वोच्च शिखर कुन रहेछ? कोस्कियुस्को। कोस्कियुस्को यसको सर्वोच्च शिखर हो। कोस्कियुस्को, कोस्कियुस्को सर्वोच्च शिखर हो। कोस्कियुस्को हाइट कति रहेछ भन्दाखेरि 2228 मिटर, 2228 मिटरदेखि रहेछ यसको हाइट रहेछ। ल हाम्रो अब यो हाम्रो महादेशलाई हामी अन्तिम अन्तिम गऱ्यौँ। मैले यसलाई रब गरेँ फटाफट, तपाईँहरूले फटाफट गर्नुभयो, मैले फटाफट गरिदिइहाल्छु है। तपाईँसँग थोरै यो के अरे हाम्रो महासागर पनि हेर्नुपर्ने भएर मैले तपाईँहरूलाई ठ्याक्क 5 मिनट मात्रै दिएँ। 5 मिनटमा फटाफट गरिहाल्नुपर्छ। यहाँ के के लेखेको छ तपाईँले त्यसलाई लेखिदिनु भयो भने म रब गरिदिइहालेँ। यो अन्तिममा हाम्रो कमेन्ट गरेको छ कामेश्वर चौधरीजीले। अब तपाईँले 2228 तारा बजाइदिए, ठिक छ, तर अब मलाई भन्दै जानुहोस्, तपाईँ त्यहाँ भएको नामहरू त्यहाँ जुन जुन छ तपाईँ रब गर्नु भन्नुहोस्, म त्यसलाई रब गरिहालेँ। त्यसपछि हामी महासागरमा इन्ट्री गरिहाल्छौँ। ल फटाफट गर्नु होला है, सबैजनाले फटाफट गर्नुहोस्, इन्भल्भ हुने गर्नुहोस्। जति तपाईँ इन्भल्भ हुनुहुन्छ तपाईँको लेभल त्यति बिल्डअप हुन्छ। यो जिकेहरू यस्तो हो कि फरर हुनुपर्छ, मलाई आउँछ भनेर जो बस्यो तिनीहरूको नाम निस्किन निकै गाह्रो हुँदो रहेछ। यो त फरर हुनुपर्छ, जति फटाफट तपाईँ हुनुहुन्छ इक्जाममा त्यति फटाफट तपाईँको मिल्छ, त्यति फटाफट मिल्यो कन्फिडेन्स लेभल हाई हुन्छ, त्यसपछि अरू पढ्न पनि मन लाग्छ। ल 13 प्रेमचन्द्र झाजी 13 कन्ट्रिज, ठिक छ, 13 कन्ट्रिज रहेछ। अस्ट्रेलियामा हाम्रो 13 रहेछ, के रहेछ? 13 देश भौगोलिक रूपमा। ल अर्को त्यसपछि हाम्रो कमेन्ट कसैले पनि गर्नु भएन। 13 कन्ट्रिज पछि यो किबी एन्टार्क्टिकमा पाइने चरा हो, ठिक छ, किबी, ल ठिक छ, किबी भयो हाम्रो किबी एन्टार्क्टिक। त्यसपछि रोस हो, यो हाम्रो तारा बजगाईजी रोस र भेडेलको बारेमा लेख्नुभयो। यो चाहिँ अन्टार्क्टिकामा छिरेको दुई समुद्रहरू हो। त्यस्तै अग्लो भाग कोस्कियुस्को, कसको अग्लो भाग तपाईँ लेख्नु भएन? कोस्कियुस्को। रञ्जना राईजी कसको चाहिँ भाग हो त्यो? ग्रेट भिक्टोरिया डेजर्ट भनेको के रहेछ? त्यहाँको सबैभन्दा ठुलो मरुभूमि रहेछ। तपाईँको सर अस्ट्रेलियाको एरिया 76 86 300 होइन र भनेको छ तपाईँ। यो हाम्रो यो चाहिँ फरक फरक ठाउँमा फरक फरक छ। मैले चाहिँ 76,86,850 गरिरहेको छु है, त्यो ठिक पनि होला, धेरै जसोमा यो पनि छ, यो छ है, यो चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ मलाई। ल अर्को हाम्रो ओ रञ्जना, यसलाई एक देश एक महादेश दौस जग्गा, शान्ति घिमिरे दौस जग्गा हो, यो मैले बुझेँ है शान्ति घिमिरे तपाईँले लेखेको। कङ्गारू मात्रै पाउने यो विचित्रताको महादेशको कुरा गर्नुभयो तपाईँले, ठिक छ। 130 यो भनेको एन्टार्क्टिकको एरिया हो, ठिक छ। यो हाम्रो कामसर चौधरीजी, ठिक छ। यो घाँसे मैदान भनेको भिन्सेन्ट मासिफ अग्लो भाग कसको? भिन्सेन्ट मासिफ अग्लो भाग भनेको भिन्सेन्ट भाग्यमानी देश पूर्वमा एसिया, युरोपको लङ्गेस्ट रिभर भोल्गा अरे हो, युरोपको लङ्गेस्ट रिभर भोल्गा अरे, ठिक छ। हाम्रो अस्ट्रेलियाको घाँसे मैदान डाउन्स अरे, अस्ट्रेलियाको घाँसे मैदान डाउन्स, अस्ट्रेलियाको घाँसे मैदान डाउन्स मैले कहाँ लेखेको थिएँ, ठिक छ, यो भइसक्यो जस्तो लाग्यो मलाई। क्यास्पियन समुद्र युरोपको सबैभन्दा होचो भाग अरे, क्यास्पियन युरो हो, यो चाहिँ ठिक लेख्नुभयो कृष्ण धामीजी, यो ठिक छ। हो, यो रब गर्न चाहिँ तपाईँहरू ध्यान दिनुहोस्, प्रायद्वीपको प्रायद्वीप भनेर हामी युरोपलाई भन्छौँ, हो ठिक छ। यो 2443 कोस्कियुस्को 2400 4892 892 चाहिँ हो। रञ्जना राईले युरोपको ठुलो कोनधारी वन तोयोगा हो, ठिक छ। त्यो प्रतिमा युरोपको सानो देश भ्याटिकन सिटी, ठिक छ। हाम्रो प्रतिमा बस्ने भ्याटिकन सिटी हो, ठिक छ। यो डाउन चाहिँ मैले अघिदेखि रबी गर्न सकेको रहन्छ हैन। यो भ्याटिकन सिटी वर्ल्ड सानो कन्ट्री मिलायो भइसक्यो। अफ्रिकाको लामो हिमनदी भोल्गा, अफ्रिकाको त होइन नि, युरोपको चाहिँ हो भोल्गा। जेम्स कुक अस्ट्रेलिया पत्ता लगाउने है। कोस्कियुस्को अफ्रिकाको सबैभन्दा ठुलो ताल लाडोगा हो, अफ्रिकाको त होइन नि। माउन्ट एल्ब्रुस 5633, माउन्ट एल्ब्रुस कहाँ गयो? माउन्ट एल्ब्रुस हाम्रो माउन्ट एल्ब्रुस, ल माउन्ट एल्ब्रुस यो 18वटा के छ? 18वटा। युरोपमा रहेका भूपरिवेष्टित देशहरूको आल्पस के रहेछ? आल्पस युरोपमा रहेको सबैभन्दा ठुलो के अरे अग्लो लामो पर्वत श्रृङ्खला आल्पस। तपाईँको भटनाजोकुल के रहेछ? तपाईँहरूले भन्नु भएन। लामो हिमनदी युरोपको सबैभन्दा लामो हिमनदी रहेछ भटनाजोकुल, सब ग्लास यो भनिसकेको थियो तपाईँको। त्यसपछि हामी जाउँ लामो हिमनदी, के अरे लामो हिमनदी हाम्रो लामो नदी भोल्गा रहेछ, यो भइसकेको छ। त्यस्तै हाम्रो ग्रेट डिभाइडिङ रेन्ज भन्ने कहाँको रहेछ? अस्ट्रेलियाको। बेल्जियम के रहेछ? Buffer zone of Europe. ल अब हामी जाउँ हाम्रो टपिक मध्ये महासागरतिर। लगभग 71% ठाउँ चाहिँ कसले ओगटेको छ हाम्रोमा? महासागरले, विश्वको। अब 71% पानी नै पानी भएको ठाउँमा कतिवटा महासागरहरू रहेको छ त? 5वटा। पहिलोको नाम के होला? तपाईँहरू सबैलाई थाहा होला, सबैभन्दा ठुलो महासागरको रूपमा रहेको छ। कति क्षेत्रफल छ अरे? पहिलोको नाम मैले छिटो गरेँ, पहिलोको नाम रहेछ प्रशान्त महासागर। ल जाउँ त हामी अब महासागर अन्तर्गत जाउँ। हामी महासागरमा हाम्रो यो क्वेसनहरू पनि सोध्छ महासागरहरूबाट। महासागर पनि हाम्रो यो इम्पोर्टेन्ट मध्ये नै पर्थ्यो, अब अहिले पनि सोध्छ, यो सोधिहाल्यो भने कुनै अनौठो नरहला। त्यही भएर महासागरमा जाउँ हामी। यो सबैभन्दा ठुलो महासागरको रूपमा प्रशान्त महासागर रहेको छ। प्रशान्त महासागरको क्षेत्रफल कति रहेछ? 16.43 करोड वर्ग किलोमिटर, 16.43 करोड वर्ग किलोमिटर, करोड वर्ग किलोमिटर के रहेछ त यसको क्षेत्रफल रहेछ।
16.43 करोड वर्ग किलोमिटर के रहेछ? प्रशान्त महासागरको क्षेत्रफल रहेछ। त्यस्तै हाम्रो यसले लगभग पृथ्वीको जलमण्डलको लगभग 45% भाग चाहिँ ओगटेको छ। यसको सबैभन्दा गहिरो भागलाई मारियाना ट्रेन्च भनिन्छ। मारियाना ट्रेन्च, मारियाना ट्रेन्च भनिन्छ। यसको गहिराई कति छ तपाईँहरू लेख्नु होला है। यसको गहिराई चाहिँ कति रहेछ त्यो चाहिँ लेख्नु होला, कमेन्ट गर्नु होला। 10,900, 10,000 कति रहेछ लेख्नु होला तपाईँहरूले कमेन्ट गरेर। यो खुम्चिँदै अब यो पनि लेखिरहेको हुन्छ बेला बेला, कहिले काहीँ सोध्छ फेरि हाम्रो अहिले चाहिँ एनालाइटिकल क्वेसनहरूमा। यो महासागर चाहिँ यो सबभन्दा ठुलो महासागर चाहिँ सानो हुँदै गएको छ। हरेक वर्ष 1 इन्चको दरले यो के भइरहेछ त? सानो हुँदै गएको छ। 1 इन्चका दरले यो सानो हुँदै गएको छ। यो यसको नाम प्यासिफिक हैन, सौम्य र शान्त भएर यसको नाम चाहिँ प्यासिफिक राख्ने मान्छे को होला? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड म्यागलनले यसको नाम चाहिँ के राखेका छन् त? यो शान्त र सौम्य भएर यसको नाम चाहिँ के राखिएको हो? प्यासिफिक। त्यस्तै हाम्रो दोस्रो ठुलो सागरमा जाउँ हामी, नम्बर 2 मा। दोस्रो ठुलोमा आन्ध्र महासागर। आन्ध्र महासागरमा जाउँ हामी। आन्ध्र महासागरमा चाहिँ के के छ भन्ने कुरामा जाउँ। आन्ध्र महासागर यसको क्षेत्रफल 16.43 वर्ग किलोमिटर थियो। यसको भनेको लगभग आधा कति रहेछ? 8.2 करोड वर्ग किलोमिटर है। 8.2 करोड वर्ग किलोमिटर रहेछ यसको क्षेत्रफल। त्यस्तै मैले एउटा कुरा भन्न बिर्सेँ यसमा, यसको सेप कस्तो थियो? ट्रायङ्गुलर सेप हैन, ट्रायङ्गुलर सेपको थियो भने आन्ध्र महासागरको सेप कस्तो रहेछ? एस आकारको, उल्टो एस है, एस आकारको छ। अब यसलाई के पनि भनिन्छ भन्दाखेरि वाणिज्य, यहाँ चाहिँ कारोबारहरू धेरै धेरै हुने भएर हैन, यो बाटो भएर तपाईँको अमेरिकाबाट युरोप पनि पुग्ने हैन, अरू पनि कारोबारहरू धेरै यसबाट। यो चाहिँ हाम्रो अघि मैले भने यो 12,925 फिट, मैले चाहिँ मिटरमा भनेको 10,916 मिटर चाहिँ हो है मारियाना ट्रेन्चको, 10,916 मिटर, ठिक छ। 10,916 मिटर चाहिँ हो मारियाना ट्रेन्च है। धेरैले के के लेख्नुभयो है। ल, यसलाई वाणिज्य महासागर पनि भनिन्छ। यसलाई वाणिज्य कसलाई? आन्ध्र महासागरलाई वाणिज्य महासागरको रूपमा पनि भनिन्छ, वाणिज्य महासागरको रूपमा। यो एस आकारको छ, 8.2 करोड वर्ग किलोमिटर छ। ल थोरै अगाडि जाउँ। यसको सबैभन्दा गहिरो भाग, यसको गहिरो भागको नाम के रहेछ? Puerto Rico Trench, Puerto Rico Trench, Puerto Rico Trench रहेको छ। यसको गहिराई कति रहेछ त? 9200 मिटर। यो चाहिँ भाग चाहिँ 9200 मिटर रहेछ पोर्टोरिको ट्रेन्च। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ घट्दै गएको छ प्रशान्त, यो चाहिँ बढ्दै गएको छ, फैलिँदै गएको छ। यो 1 इन्चले चाहिँ फैलिएको छ, फैलिएको छ, बढ्दै गएको छ भन्न खोजेको, फैलिएको छ। एउटा अर्को छ इम्पोर्टेन्ट हैन, यसको बारेमा केही पनि थाहा कसैलाई पनि छैन। किन छैन भन्दाखेरि यसको नजिकमा जो गयो त्यो चाहिँ त्यही बर्मुडा ट्रायङ्गलले त्यसलाई तानिसकेको छ। यो बर्मुडा ट्रायङ्गल हुने ठाउँ पनि हो, यो महादेश महासागर पनि हो बर्मुडा ट्रायङ्गल है। यो भनेको बर्मुडा ट्रायङ्गल यो रहस्यमय ठाउँ हो जहाँ चाहिँ के रहेछ, भित्र पानी गएकै गर्दो रहेछ। त्यो चाहिँ कस्तो रहेछ, जहाँ त्यहाँ जे जान्छ त्यो चाहिँ तानिहाल्दो रहेछ हैन, यस्तो ठाउँ रहेछ यो। 1900 एउटा अर्को पनि यो सोधिसकेपछि चाहिँ बुकहरूमा राखिएको क्वेसन हो है। यो टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमै दुर्घटना भएको थियो कहिले भन्दाखेरि सोधिसकेको थियो सन् 1912मा है। अब यो फेरि पनि सोध्छ जस्तो लाग्दैन मलाई, तर एकचोटि सोधि पहिलादेखि हुँदैन थियो यो बुकहरूमा होइन। जब एकचोटि एक्जाममा सोध्यो तपाईँको अधिकृत लेभलमा, त्यसपछि यो क्वेसन राख्न थालेको हो बुकहरूमा। ल एनिवे, नम्बर 3 मा जाउँ हामी। यो हाम्रो प्रशान्त महासागर भयो, आन्ध्र महासागर भयो। नम्बर 3 मा गएँ म। नम्बर 3 मा तपाईँको के अरे हाम्रो हिन्द महासागरको कुरा गरौँ हामी। हिन्द महासागर, हिन्द महासागर यो लगभग 7.3 वर्ग किलोमिटरको छ यसको क्षेत्रफल। यो एसियामा पर्छ हैन, यो एसियामा पर्छ र यसको क्षेत्रफल कति रहेछ? 7.3 करोड वर्ग किलोमिटर, 7.3 करोड वर्ग किलोमिटर है, 7.3 करोड वर्ग किलोमिटर रहेको छ। यसको औसत गहराई लगभग 3 किलोमिटर रहेको छ। र तपाईँको यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। सबैभन्दा गहिरो भाग भनेको के रहेछ हाम्रो हिन्द महासागरको? जाभा ट्रेन्च हैन, जाभा ट्रेन्च रहेछ। यसको गहिराई कति रहेछ भन्दाखेरि 7450 मिटर, 7450 मिटर के रहेछ त हिन्द महासागरको सबैभन्दा गहिरो भाग रहेछ जाभा ट्रेन्च। यसले मनसुनमा निकै असर पार्ने भएर होइन, मौसममा निकै असर पार्ने भएर यसलाई ओसियन अफ मनसुन पनि भनिन्छ, ओसियन अफ मनसुन पनि भनिन्छ। ठिक छ, ल थोरै अगाडि जाउँ। महासागर अन्तर्गतका तीन कुराहरूमा 7.3 करोड। ठिक छ, ल यस्तो हो भने महासागर अन्तर्गतै छौँ हामी। ल अब तपाईँहरू हुन त यो धेरै छैन, सानो पनि छ, खासै गाह्रो पनि छैन होला जस्तो लाग्छ मलाई। म एकछिनपछि यो डिस्कसन गरौँ, मैले नै भनिदिइहालेँ है छिटो छिटो, अहिले होइन भने अलिकति धेरै टाइम कन्ज्युमिङ भइहाल्दो रहेछ। यो हाम्रो 16.43 करोड वर्ग किलोमिटर के रहेछ त हाम्रो प्यासिफिक ओसियनको क्षेत्रफल होइन, प्रशान्त महासागरको सबैभन्दा ठुलो क्षेत्रफल, सबैभन्दा ठुलो महासागर पनि रहेको छ। यसको सबैभन्दा गहिरो भाग कुन रहेछ? Mariana trench. यो मारियाना ट्रेन्चको गहिराई कति रहेछ? 10,916 मिटर रहेको छ सबैभन्दा गहिरो। यो ट्रायङ्गुलर त्रिकोणात्मक सेपको रहेको छ हाम्रो यो प्रशान्त महासागर। यो 1 इन्चको दरले खुम्चिँदै गएको छ, सानो हुँदै गएको छ। तपाईँको 1 इन्चको दरले सानो हुँदै गएको छ। तपाईँको यो सन् 1912 मैले लेखेँ, सन् 1912मा टाइटानिक नामक जहाज चाहिँ के भएको हो? आन्ध्र महासागरमा डुबेको हो। बर्मुडा ट्रायङ्गल भनेको रहस्यमय ठाउँ हो आन्ध्र महासागरको, जहाँ चाहिँ के अरे त्यसको चुम्बकीय के अरे क्षमताले सबै कुरा त्यो भित्र गइहाल्छ र कसैलाई केही पनि थाहा हुँदैन, त्यही भएर यसको नाम रहस्यमय भनिएको हो। यो आन्ध्र महासागर 1 इन्चको दरले खुम्चिँदै गएको छ। पोर्टोरिको ट्रेन्च 9200 मिटर गहिराई भएको सबभन्दा गहिरो ठाउँ हो के को त? आन्ध्र महासागरको। यो मेगलन, फर्डिनेन्ड मेगलन भनेको प्रशान्त महासागरको नाम राख्ने स्पेनिस अनुसन्धानकर्ता हुन्। यो वाणिज्य महासागर भने यसको उपनाम हो। कसको उपनाम हो त? आन्ध्र महासागरको। यहाँ वाणिज्य के अरे यो सामानहरू ओहोर दोहोर गर्नलाई तपाईँको आन्ध्र महासागरको प्रयोग गरिन्छ। तपाईँको यस आकारको भन्दाखेरि यो आन्ध्र महासागर चाहिँ यस आकारको छ। अर्को चाहिँ हाम्रो 8.2 करोड वर्ग किलोमिटर।